नेपाल टेलिभिजनका लागि फोरेस्ट फिल्म्सको सहकार्यमा बज्रलिङ्क मिडियाको प्रस्तुति।
नेपाल एक्सप्रेस।
भावना!
किन म यता छु, यहाँ छु।
हेत्तेरिका, यो त यहाँ पो बस्या रहेछ। तँलाई सबै भिर पाखा खोज्नुपर्ने अनि लडिस कि जस्तो लाग्यो।
कस्तो पेट दुखिरहेछ यहाँ,
आइज हिँड्छौँ अब, घाँस काटेर लिएर पनि त जानु पर्यो नि।
कसरी जाने हो, हिँड्नै सक्दैन म त।
केही हुन्न कि, हिँड्न, उठ्न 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 उठ्न, केही हुन्न कि, उठ। ए तँलाई त छुई भएछ, यस्तो बेला त आराम गर्नुपर्छ, आरामको जरुरी हुन्छ अनि सरसफाइमा ध्यान दिनुपर्छ। हिँड्छौँ।
खै सिधै घरमै जाने हो रमिता, 4-5 दिनसम्म त घरमा छाउगोठमा बस्नुपर्छ होला।
हेत्तेरिका, अहिलेको जमानामा पनि त्यस्तो अन्धविश्वास, ए छाउगोठमा बस्नुपर्छ, यस्तो गर्नुपर्छ, यो छुनु हुँदैन भनेर हुन्छ? तेरो घरका मान्छेलाई म भए पनि सम्झाउँछु।
खै घरमा त दाइले त मान्लान्, बाउले मान्छन् कि नै।
अब भन्दा सम्झाउँदा पनि मानेनन् भने यत्तिका एनजिओ आइएनजिओ छन् नि, त्यहाँ जाने हो। हिँड अब जाउँ।
खै नजाने कि गोठ।
औ औ औ औ।
असुला तेरो हालखबर के छ त भाउ?
के आउनु ए हन्जै छुइछु अनि काम गर्नु परेको छ, अनि दाउरातिर जानु परेको छ, रगत बग्या बगे हुनु, काम गर्नु पर्दो, उ गर्नु पर्दो, रगत बग्या बगे हुनु, तल पेट दुख्या दुखे हुनु। हन्जै पानी ल्याऊ बाटो नै नै पानी खै लाग्यो दाउरा गयो।
ए ए चाउरी, ए ए चाउरी, त्यो छोला भने, छोला भने देउता रिसाउनान्, कुलदेउता रिसाउनान्। अस्ति त्यो कुलदेउता रिसाएर तेरो खुट्टा यता यता भएर सुन्ने आएनन्।
पहिले त्यो माने आयो त राजा देउता सब मानि पूजा आजा गरी बिहानै पनि पूजा गरी आएको त के छुट्टी छाटी पारे कट्टार पारे त म देउताले।
उसासो लागेर मरौलिस।
छोरीले काम गरे भत्ता त्यही भत्ता भत्तै छुरे छोरो कता गयो कता गयो कहाँबाट लाग्यो देउता,
पुर्खादेखि मानिआएको आफ्नो रीति चलन धर्म कर्म मान्नु पर्दैन।
कहाँबाट छन् देउता?
नमस्कार भा, किन झगडा गर्नुभयो?
अब अर्काको छुई मान्छेलाई छोएपछि देउता नाश हुन्नन्, कुल नाश हुन्नन्, त्यही कुरामा झगडा गरिरहेको।
देखिँदैनन् देउता कहाँ छन्?
ए देउता देख्नु भएन? हो, यस्तै गरी संसारमा धेरै प्राकृतिक कुराहरू छन् जुन हामी देख्दैनौँ, बुझ्नुभयो?
गुडा बुझ्नु राणा बान अर्का मुख सुनेर झन्डै सास गएको।
त्यसो भए तपाईँहरूलाई मैले दिन सक्ने केही रहेनछ, तर बुढेसकालमा यसरी झगडा चाहिँ गर्नुहुन्न है। अहिले म लाग्छु, हस् नमस्ते आमा।
हस्, झन्डै मारिदियो सास रोकेर। सुनिस् बुढी चाउरी?
हाम्रो छोरको भूतको नै दिनुमा हाम्रो बहिनी राख्नुपर्छ, बुढीको हाम्रो बहिनी राख्नुपर्छ।
दिनु परेन नि यार, कमसेकम दिनु परेन।
ए बा छिटो आऊ,
यहाँ त थियो भने बाउ छोराको गाउँभरिको छुइगोठ भत्काउँदा के भने यहाँ आएर झगडा गर्ने हो।
झगडा नगरेर तिमीलाई के टिका लाउने त? हाम्रो घरमा हाम्रो बहिनी बाहेक छोरी मान्छे अरू कोही पनि छैन, अनि छोरी भए बेला हामीले कालो राख्ने।
कमसेकम बुझ्नु परेन बहिनी, यस्तो अवस्थामा गोठमा राख्नुहुन्न, विशाल सर्पले उसले टोक्छन्, त्यस्तो अवस्थामा चाहिँ बाहिरका मान्छेहरू बलात्कार गर्छन्, केही बुझ्नु पर्ने, कन्सेप्ट दिनु परेन कमसेकम।
तिमीलाई मात्रै थाहा छ, हामीलाई पनि थाहा छ। हाम्रो गोठ हामी भुत्काउनु दिन्नौ। ए बा छिटो आऊ, यहाँ जोका राणा भानुले हाम्रो छाउगोठ भुत्काए।
किन के गर्यो, के भयो, के हो यो?
हाम्रो बहिनी राख्नु छौगोट यिनीहरूले भुत्काए, भुत्काउन आएका यिनीहरू।
ए यी छाउगोठ भत्काउन आएका होइनन्, हाम्रो संस्कार संस्कृति परम्परा सारालाई भत्काउन आएका मान्छेहरू हुन् यिनीहरू।
कहाँबाट यो संस्कार हो बुवा? यो संस्कार होइन, यो त कुसंस्कार हो। छोरी बहिनी बाहिर सर्यो भने एउटा यो बच्चा जन्माउने एउटा प्रक्रिया हो नि। छोरी बहिनी बाहिर सर्यो भने चाहिँ देवी देवता मठ मन्दिरमा जान हुन्न भन्ने, अनि माटोहरू खन्न हुन्न भन्ने, यस्तो पनि काहीँ संस्कार हुन्छ? यसले गर्दा त छोरी बहिनीमाथि विभिन्न किसिमका समस्याहरू आइपर्छन्, हरेक किसिमका रोगहरू लाग्ला, विभिन्न किसिमका घटनाहरू घट्ला, त्यस्तो पनि काहीँ हुन्छ? यो एउटा संस्कार होइन, कुसंस्कार हो।
ए तपाईँका कुरा तपाईँको ठाउँमा ठिक होला, तर तपाईँहरू यो हाम्रो संस्कार संस्कृति हाम्रो सभ्यताभित्रको कुराहरू हो, हामीलाई यही माया लाग्छ। तपाईँहरू क्या ध्यान दिनुहोस् भने एक महिनाभरि काम गरेर थाकेकी महिलाहरूलाई 4-5 दिन आरामको लागि त्यसको पहल पनि तपाईँको ध्यान जाँदैन त्यसमा।
त्यही त भनेको।
जान्छ जान्छ, नमान्ने यिनको पाउँछ र यहीँ बस्नु, हामी जाऊँ। नगर्ने भए जाऊ, नगर्ने भए बसिरह त्यहीँ जति।
जाऊ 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 जाऊ।
कति उनीहरूले टिका लाएर आऊ हाम्रो छौगोट भुत्काइयो भनेर बोलायो जस्तो।
ए चप्पल सिङ्गे उ गर, जस्तो छ त्यस्तै गर। चोल्डालाई अनि चोल्डालाई ल बन्द ल जाऊ।
आनन्दसँग नेपालगञ्ज बसेको मान्छे कहाँबाट यो चाउरीसँग लभ परेर बिहा गरेर आएर यस्तो छ। अब तेल घस्नलाई तेल ल्याइदिनुपर्छ। न यसले बोले आजसम्म केही बुझेँ, न खस बोले न इङ्ग्लिस बोले, के बोले के बोले, केही नबुझी नबुझिकन नै जिन्दगी कटाइयो। ल घस तेल तेल
तिमीले घाँस काट्न गएर भारी सारी नल्याएर किन आयौ?
भावना छुई भई अनि पेट दुख्यो भने अनि
छुई भाइ, ल पर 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 तँ पर बस पर बस। अब घर सबै चोख्याउनु पर्ने भइगयो नि, सुनपानी छर्किनु पर्यो। है तेरि अलिक पर बस।
बुढो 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 जा क्याको बुढो जा होला छुई थाकेको छ समिता आमा एका आमा बुवा थिए गोठो नबसाले निको मसिनो खया कमजोरी हुन्छ, गोठो छुई किरा किनेर टोक्तान घरै बसाल्ने भने अत्तो लगाइदिए राम्रो।
हो अझ थप्न, माटो छुनु हुन्न, भान्सामा जानु हुन्न, केही गर्नु हुन्न, आराम गरेर बस्नुपर्छ भनेर थप्न अझ।
त्यही त। अब तैँले यस्तो बेलामा सरसफाइमा ध्यान दिनुपर्छ, पोसिलो खानेकुरा खानुपर्छ है।
खै यस्तो कुरा हाम्रो घरमा जानेको कोही छैन। बाले पनि घरमा बस्न दिने कि नै।
हेर मिते, तँ पनि यस्ता कुरा गर्दै नहिँड, नत्र देउता रिसाउँछन्, कुल रिसाउँछन्, पितृ रिसाउँछन्, सन्तान सबै खत्तम हुन्छ।
के का देउता रिसाउने हुन्? मैले सिधै लगेँ भने एक अब रिसाउँछन् होला, एकपल्ट गएर भन्दिनँ बा।
दुनियाँ एनजिओको तालिम लिएर तलब खाने तिमीहरू काम चाहिँ मैले किन गर्ने? त आफै गएर भन्छ।
ए बा भन्दिनँ भन्दिनँ।
ल ठिकै छ भनिदिउँला।
के भयो के बाउ?
कता कता कता?
बट्ट बाउलाई कि के? छौगोट भुत्कुनी सके रिस उठ्यो भन्दैमा वंश चौगोटलाई केलाई पिट्छौ? एउटाको रिस एउटासँग पुग्छौ?
अनि किन नपुग्नु त? अनि ती मान्छेलाई मैले भेटाएको भए त यो हिमा नदीमा बगाइदिन्थे। हाम्रो बजै आमा भाउजू पहिलेदेखि बसेका छाउगोठहरू भत्काइदिए। हाम्रो घरमा जे पाक्थ्यो त्यो खुवाउँथ्यौँ हामीले, उनको सुरक्षा हामी आफै गर्थ्यौँ। कि हाम्रो सारा संस्कृतिहरू मासिदिने?
हुन त हुने हो बुवा, तर हुने चाहिँ के हो खासमा?
केही हुँदैन। यो समस्या सुदूरपश्चिमको र यो कर्णालीको मात्रै समस्या होइन, यो देशैभरिको समस्या हो। अहिले यति पर्सेन्ट त्यति पर्सेन्ट अधिकार दियौँ भन्छन्, तर वास्तवमा एक महिनाभरि काम गरेर 3-4 दिन आराम लिने अधिकार लिन सक्दैनन्।
त्यही त भने बा, कुरै बुझ्दै बुझ्दैनन्। हाम्रा अक्कल बाउले कुरा बुझिसके अरूले कुरा बुझ्ने होइन नि।
त्यही त मैले त अलिअलि बुझेँ बाबु, अलिअलि बुझेको छु,
अब त रिस मऱ्यो होला नि तिम्रो।
अलिअलि मर्दैछ, अब के गरौँ।
तिम्रा रिस मरे नमरे नि तिम्रो छोरी बिरुवा गुल्टेर झन्डै मरे थिए। घाँस काट्न गएकी रहेछ, ती छुई भएछ, पेट दुख्यो भनेर छटपटाएर आएर रहेछ। मेरो छोरीले भेट्टाएर घरमा ल्याएर राखेको छ, गएर लिएर आउँछु।
अब छुइओली लोटली भन्ने कुरा मलाई थाहै भएन। अनि दाजु सुन्नुभयो के बाजेका पालादेखि लगाइएको घर, बजै बस्ने आमा बस्ने सबै छाउगोठ भत्काइदिए। के दिनको लागि तपाईँ घरमा राखिदिनुहोस् न दाजु।
कहाँ मेरो घरमा छुई भए मान्छे राख्ने? मेरा कुलदेवता रिसाउँदैनन्? लिएर आफ्नै घरमा राख, छिन्डीमा राख। ए
के गर्ने अब छोरा?
यिनी ठुलबाउको घरमा पनि नराख्ने भने अब के गर्ने?
अब सुन छोरा, यो सबै कुराहरू यो एनजिओको झोला बोक्ने मान्छेले बिगारेका कुराहरू हुन्। अब तैँले एउटा कुरा के नबिर्सी भने यो हाम्रो हिँड्ने बाटोमा जो झोला बोकेका मान्छे भेटिन्छ ती म कहाँ ल्या, उनलाई म बेसरी पिट्छु, बेसरी। यो कुरा भने मान्नु तैँले।
झोला बोकेको मान्छेले लिएर आउने।
हाम्रो बाटो हिँड्नेमा जो भेटिन्छ झोला बोक्ने ल्याएर म कहाँ आउनु, मेरो बाटो लत्तै पाउँछु ल है, त्यही भने मान्नु।
हस् भयो। जति भने पनि हाम्रो बाले हामीले भुने मान्ने नै। अब झोला बोकेको नै हिँड्ने मान्छे कहाँबाट ल्याउने होला? हाम्रो बोटाले पनि हाम्रो बाउको नाम मिल्ने गरेर राखे नै। बुद्धि नभएको नाम अक्कल सिंह भनिरहेका छन्, जुत्ता लाएर हिँड्नेको नाम चप्पल सिंह भनिरहेको छन्। ए पक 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 उतै रोक। आऊ हाम्रो घर हिँड, हाम्रो घर हिँड। झोला बोकी आउनु भएको छ तपाईँ, हाम्रो घर हिँड्नु।
झोला बोके त के भयो त, के गर्न लाग्यो?
हाम्रो बाउले झोला बोकेर आउने मान्छेलाई समातेर ल्याउनु भने।
होइन के गरे भने
ए बा, झोला बोकेर आएको मान्छेले ल्याएँ मैले, आऊ।
अनि के
ए बा, आऊ भनेको।
मलाई कुट्न लाग्यो क्या हो?
यही झोला बोकेर ल्यायो मान्छे।
तैँले कसलाई समातेर ल्याइस्? तैँले एनजिओको झोला बोक्ने मान्छेले समातेर ल्या भने आओ कता भने नमान्ने कता?
तिमीले अघि झोला बोकेर, तिमीले आफैले अघि झोला बोकेर आउने मान्छेलाई भने होइन?
मैले एनजिओको झोला बोक्ने मान्छे समातेर ल्या भने आऊ, साइन्टिस्टले ल्या भने होइन। साइन्टिस्ट तिमी हाम्रो गाउँमा किन आयो, के कामले आयो?
अब म त गाउँै डुल्ने मान्छे हो।
ए बसेर कुरा गरौँ न।
हुन्छ, उनले यहाँनिर ल्याइदिइहाले त।
त्यो को ल्या भनेको, को ल्याएर आयो? ल तिमी आयो ठिकै गर्यो, बस न।
ल मसँग केही सामानहरू छ, अब तपाईँहरूलाई चाहिन सक्छ, अब यहाँ उसले ल्याइहाल्यो।
आफै झोला बोकेको मान्छेले खोइ हेरौँ त,
त्यो बसौँ बसौँ, के रहेछ देखाऊ देखाऊ।
म हेरौँ।
हेर्ने
नै आफै खोल्न दिएन,
ठिकै छ,
काम लाग्ने भन्यो भने त हामीलाई नै लिएर आएको त, हामीले नै हेर्ने त।
ठिकै छ त।
देखाऊ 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 के रहेछ त्यो देखाऊ।
तपाईँको सामान मेरो सामान, मेरो सामान तपाईँको सामान, के फरक पर्छ र?
हामीलाई काम लाग्ने त केही छैन जस्तो छ बुवा।
यी यी म देखाउँछु नि त, म देखाउँछु नि। यो काम लाग्छ?
काम लाग्दैन यो, यो हामीसँगै छ घरमा, काम लाग्दैन यो पनि।
अनि यो काम लाग्छ? यो काम लाग्छ?
यो क्या हो?
यो प्याड भन्छ। यो विशेष गरेर चाहिँ तपाईँहरूको गाउँले भाषामा भन्नुपर्दा चाहिँ छुई भएको बेला लाउने चिज हो यो।
यहाँ ल्याऊ, यो चाहिँ हामीलाई काम लाग्छ बुवा। हाम्रो बहिनी छुई भयो, यो चाहिँ हाम्रो बहिनीलाई काम लाग्छ जस्तो छ, यो हामीलाई ल्याऊ।
दिन त दिन्छु म, तर पहिला एउटा कुरो सुन्नुहोस्। छुई भनेको महिलाको शरीरमा महिनामा एकपटक रक्त सञ्चार चाहिँ परिवर्तन हुने एउटा प्रक्रिया हो। यो सामान्य प्रक्रिया हो।
भनेपछि हाम्रो बहिनीलाई हामीले पनि छुनुहुन्न।
अह, नछुनु, तपाईँहरूले नछुनु, बाहिर अरू कसैले पनि छुन नि नदिनु। त्यसकारण महिलाहरूलाई यो बेला विशेष गरेर पौष्टिक आहार, सफा लुगा कपडा र आरामको एकदम नै जरुरत हुन्छ, बुझ्नुभयो नि? र यस्तो बेलामा छौगोठमा राख्नु हुँदैन। सफा अनि उज्यालो कोठा अनि आफ्नै अभिभावकको चाहिँ निगरानीमा राख्नुपर्छ।
हुँदैन हुँदैन, हाम्रो कुलदेवता रिसाउँछ नि।
देउताको कोठामा पठाउँदै नपठाउने, त्यसपछि देउता रिसाउँदै रिसाउँदैन नि। अहिलेलाई म जान्छु है।
ए ल त ल बाबु ल, राम्रोसँग जाऊ है, राम्रोसँग जाऊ है, फेरि पनि आउँदै गर्नु है त।
हस् ल, हस् हस्। झन्डै मारे।
बा, यिनी साइन्टिस्टले ठिकै भन्यो भने त,
भन त भन। कुरा ठिकै लाग्यो बोकन पनि।
देउतालाई नछुयो भनेर घरमै राख्दा पनि हुन्छ भने हन्। बहिनीलाई घरमै बोलाउँ।
त्यो त पूजा कोठामा उहाँ कोठामा जान पाइएन, छुट्टै कोठा त बस्न पाइयो त। त्यसो भए जा जा, बोला बोला बोला, जा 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 जा।
ल म बोलाउँछु बा।
ल मैले भन्न चाहिँ भनिदिएको छु, अब के गर्छन् थाहा छैन। तै पनि जा।
ल रमिता, त्यसलाई राम्रो गरी लिएस्, राम्रो गरी जाएस्, त्यसलाई सुई गोठो पनि सुन्न नदिएस्, सँगै सुते जहाँ सुते पनि त्यहाँको आमा बुवालाई अत्तो लागेस्, गोठो सुन्न नदिए भनेस्, राम्रोसँग भनेस्। मिठो मसिनो खाना दिने कमजोर हुन्छ सुबे बेला, बाहिर गोठो बसालेपछि किरा किर्मिला टोक्छन्, नराम्रो हुन्छ भनेस्। त्यही बट्टा हो, तुई पनि नहाऊ म पनि नहाऊ, कुरो फुट्यो सुनपानी छोडौँ, घर जोख्यौँ। अब हुने टोकिने दुःख मान्ने।
ल सुनपानी छ त।
ल गर्न क्या खोजे हो?
ए
यसो छोरी दिएर जन्ती जाने बेला अछित्ता पो फाल्ला छिया त, पानी फालेर के हो यो?
तँलाई त छोरी दिएर अक्षता होइन आगो लाएर फाल्छु म।
ल मैले क्या गरेँ त्यस्तो फेरि?
त किन आएको यहाँ?
अब रमिता कहाँ छ? यसो एनजिओको त्यहाँ जनचेतनामूलक कार्यक्रम थियो, त्यो रमितालाई बोलाउन आए।
जान्न रमिता तँसँग, तेरो सङ्गतमा लाएर मेरो छोरी बिग्रिसकी, त खुर्क यहाँबाट जा।
म जानै जान्न, रमिता नलिएसम्म जान्न म।
ए जान्नस्? नजा।
ल जाने बेला मती बिग्रियो भने के के गर्छन् भन्छन्, त्यही होला।
के हो यो? के गर्न खोजे आयो? एनजिओ आइएनजिओ भनिएको छ, भएभरका युवा युवतीहरूलाई विभिन्न गुटमा बाँडेको छ। अब विदेशबाट हाम्रो देश गरिब छ भनेर चन्दा ल्याएको छ, अनि युवाहरूलाई अलिअलि सुँगाइदिएको छ, अनि त्यसपछि सबै युवालाई अल्छी बनाइदिएको छ। के हो के हो यो? ल अब त घर पनि चोखाइयो, आफू पनि चोखियो। जय तातो पानी। चाबीलाई नि आइज भनेको मानिन्न।
ल बुवा, भुइँनी पुग्ने ठाउँ सफा बनाएँ, अब तात पानी तताउ तिमी छिटो।
कहाँ भन्। ल ल ल चुलो यसै लाउनु पर्यो होइन?
बेला बेला तात पानी पनि खानिदिनुपर्छ भने खान। म दाउरा लिएर
ल दाबले जा पानी तपाइदिनु पर्यो सुई भएको बेला। है जति मोटा मोटा दाउले दुलो दुलो दाउले नै
आएको भोलिहाल्छ नि। अब भुइँनीलाई बाहिर चोर्पी जानलाई पनि डर हुन्छ, कुबारा एउटा पनि चाहियो, भित्रै सफा गर्नुपर्छ।
भित्र त सफा गर होइन, अनि बहिनीको सेवा सुरक्षाको लागि तैँले पनि खटिनुपर्छ।
ल बुवा, अब बहिनीलाई राति चर्पी जानलाई गाह्रो हुन्छ, एउटा कोबारा पनि किनी ल्याउनु पर्छ।
ल्याएछ ल्याएन, कोपरा ल्या, बाल्टी ल्या, उम्खरा ल्या, एउटा गिलास पनि ल्याइया होइन। तैँले चिया खानु पनि पर्छ, पानी खानु पनि पर्छ, सबै किन ल्याउनु नि।
यी ढोकालाई नि किला काटी ठोक्नु पनि थियो बुवा।
ठोकठाक गर्ने बलियो बनाउनु। ए रमिता अहिले आयो? ए ल बस्ने ठाउँ यही हो, यो भावनाको रेखदेख गर्नु राम्रोसँग है त। अनि यहाँ सबै कुरा बाल्टी यही छ, उम्खरा यहीँ छ, खितली यहीँ छ, पानी तिर्खा लागि पानी तताएर खानु चुलोमा। अरू भोक लागेपछि घर खानेकुरा माग्नु, जे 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 चाहिन्छ त्यति पुर्याइदिन्छु है त।
ल रमिता, हाम्रो बहिनीलाई राम्रोसँग हेर है।
हेर त रमिता, तलको भन्दा त यो ठाउँ सफा रहेछ।
अनि सफा रहेछ।
कसको गया दाइको फोन हो?
दाइ नभन भिनाजु भन्न। पक्ल म उठाइहाल्छु नबोले। हेलो, कहाँ छौ गया? सागरमा डुबुल्की खेल्दै गर, म चाहिँ भावनाकोमा आएको छु, यसलाई छुई भएको छ, 4-5 दिन यतै बस्छु होला। खै के हुन्छ, तिमी कहाँ डुल्दैछौ? ए ल ल राखौँ ल भाइ जाऊ। हो अहिले एकछिनपछि टिकटक बनाउँछु अनि त्यसपछि हाल्छु होइन, लाइक गर है। ल झन्डै लडेँ, राखेँ मैले।
कसको फोन हो फेरि?
तँलाई किन चाहियो? तँलाई कस्तो छ अहिले?
अहिले तल्लो पेट त एकदम दुखिरहेछ, खस्ला जस्तो भइरहेछ।
ल यो तातो पानी खा त, आराम हुन्छ।
ए ल ल। रमिता, तिम्रो संस्थाले त यस्तो उस्तो भनेर तालिम सिकाउँथ्यो त, खै त यस्तो घटनाहरू घटेको बेला चाहिँ केही गर्दैन त नि?
छोडिदे, म आफू त अरूलाई सम्झाउँदै हिँड्छु, यस्तो मान्नु हुँदैन, मिन्स भएको बेला छुई भएको बेलामा यसरी मान्नु हुँदैन भनेर सम्झाउँदै हिँड्छु। म आफूलाई नै मिन्स भएको बेलामा 4 दिनसम्म 5 दिनसम्म बाहिर छुट्टै बस्नुपर्छ। आइज टिकटक बनाउँ, छोडिदे छोडिदे, आइज।
ल ल हुन्छ।
पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याल समाएर सँगै भागौला। पर्ख पर्ख माया सक्यो। पर्ख ल, कस्तो आयो?
ल हेरौँ है।
छ्या मेरो त कपाल हेर्न कस्तो बिग्रिया रहेछ।
होइन ठिक छ ठिक छ ठिक छ, अँ ठिकै छ।
ठिकै छ ल, अब अर्कोमा बनाऊँ ल, टिकटकमा देखेको ल।
अर्को भन नि।
तिम्रो टिकटक देखाइ देखाइ मैले फकाइसकेँ।
रमिता, के गरेको यस्तो?
टिकटक बनाएर बसेको नि।
अनि यस्तो मिन्स भएको बेलामा पनि टिकटक बनाउने हुन्छ त? त्यसरी उभिएर आराम गर्नुपर्छ, बस्नुपर्छ। ल तपाईँहरू बस्नुहोस्, म तपाईँहरूको लागि केही ल्याइदिएको छु मैले है। ए यो चाहिँ तपाईँको लागि फर्स्ट टाइम मिस भएको होइन, छोइ भएको है।
हो।
यो प्याड यो लाउने, अनि यहाँनिर सबै ठाउँमा अलिकति सफा गर्ने, अलिअलि त सफा गरेको छौ, अलिक सफा गर्ने। यस्तो बेलामा चाहिँ बसेर यस्तो किताब पढ्ने न।
साइन्टिस्ट दाइ तपाईँ जे पाए त्यही नभन्नु न, मिन्स भएको बेलामा छुई भएको बेलामा किताब छुँदाखेरि भगवान् रिसाउँछ नि, तपाईँ नै राख्नु।
भगवान्को किताब पो छुनु हुँदैन त, यो ज्ञान गुणको कुरा भएको किताब त छुन भइहाल्छ नि है। म जान्छु, राम्रो पढ्नु नि।
यो साइन्टिस्ट दाइ पनि कस्तो ठिस ठिस कुरा गर्छन्, नामै ठिस। हेलो, तिम्रो मनको सागरमा यहीँ आउँछौ? भावनाकोमा छु म। ल।
ओ बट्टा, कुखुरा छ कुखुरा?
ए ऊ त बोका छ, कुखुरा छैन।
बोका छ कुखुरा छैन?
छैन छैन, चाहिएपछि बोकाएर लैजाऊ।
हेत्तेरिका कुखुरा होला बट्टा?
छैन भनेको।
हेत्तेरिका कुखुरै चाहिने।
तँलाई चाहिएको के हो? कुखुरै किन चाहियो?
हाम्रो घरमा हाम्रो बहिनी छुइबा ह, लोकल भालेको सुप बनाएर खुवाउनु भनेर खोज्न आएको, कुखुरै ल्याउ न।
ए त्यो त बोका छ, बोकाको झनै राम्रो हुन्छ। बोकाको हड्डीको सुप बनाएपछि त बहिनीलाई झनै राम्रो।
कति रुपियाँ दाम राखेको छौ यसलाई?
त्यो 7000 हो, 7000।
7000। 5000मा हुन्न? 5000मा देऊ नि त।
5000 बोका पाइन्छ?
6000मा देऊ ल, 6000मा देऊ।
हुँदैन। 6000ले त यसको घाँस हुन्छ, दाना हुन्छ, पानी हुन्छ, अनि चराएकै हुन्छ, अनि कहाँबाट 6000 आउँछ? 6000 6500 दिएन।
लु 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 देऊ देऊ, आऊ, फुको फुको।
कसैले थाहा पाउन नभए मेरो साथीहरू ल्याएर आउँछ नि। ल साथीहरू ल्याएर आउनु भने
म चाहिँ जान्न है,
जानुपर्छ मलाई।
यस्तो चिसोमा कठ्याङ्ग्रिनु छैन है मलाई, म जान्न है।
तँलाई त्यहाँ तातो छ भने हामीलाई पनि तातो हुन्छ क्या, हामी जान्न। हो चपल सिंह, काँधमा बोका हालेर कहाँ जाने?
हाम्रो घरमा हाम्रो बहिनी छुइबा ह, यस्तो बेलामा तागतिलो झोलिलो कुरो खुवाउनुपर्छ भने ह, त्यही भएर यसलाई काटिकन खुवाउनु लिएर जान लाग्यो। गयो म।
अब त जान्छ होला नि, पाठी र बोकाको दुइटैको मासु खानुपर्छ।
ल जाने हो।
मेरो साथीहरूले त भनेको उनीहरू बिहानै बस चढेर भारततिर भागिसक्यो रे।
नेपालगञ्जै भागे पनि सिमानामा प्रहरीले पक्रिन्छ तिनीहरूलाई। प्रहरीलाई खबर गरिसकेको छ।
भेटाएर पो के गर्नु? अब माटाको भाँडो र छोरीको इज्जत एउटै हो, फुटिसकेपछि फेरि काम लाग्दैन। त्यसकारण चार चारजनाले बलात्कार गरे अरे। अब भोलि बिहान मेरो छोरीलाई कसको जिम्मा लगाउने त? भोलि बिहान समाजको अगाडि कसरी मुख देखाउने?
त्यस्तो नसोच्नु काका, तपाईँले सोचे जस्तो अहिले समाज छैन, समाज परिवर्तन हुँदै गइरहेको छ, केही पनि हुँदैन।
किन चिन्ता नगर्नु? हिजो जे जे तपाईँहरूले सिकाउनु भयो त्यही त्यही गऱ्यौँ। हिजो छाउगोठमा पनि बलात्कारहरू हुन्थे, पछि हामीले घरमा राख्दै राख्दै पनि घरमा पनि बलात्कारहरू भए। त्यसकारण के परिवर्तन भयो त? के परिवर्तन ल्याउनु भयो? अब हाम्रो सभ्यता संस्कृति परम्परा अनुसार हामीले आफै निर्णय गर्छौँ, आफै छलफल गर्छौँ। तपाईँहरू केही पनि आवश्यकता छैन, तपाईँहरू आफ्नो ठाउँमा गए हुन्छ, जानुहोस्।
हेर रमिते, यो सबै तैँले गरे भएको हो। यो तँलाई चिन्नु नजान्नुका केटाहरूसँग किन अनिखेर कुरा गर्नु पर्यो? सबै तैँले गरेर भएको हो यो।
मलाई किन दोष दिन्छौ? छाउगोठमा बस्दा म पनि त बलात्कृत भएको छु नि, किन बुझ्दैनौ? म पनि बलात्कृत भएको छु।